दोस्रो चरणको स्थानीय तहको निर्वाचन सकियो, तर तपाईँ र तपाईँले रिप्रेजेन्ट गर्नुभएको पार्टीलाई बधाई पनि दिन खासै मन खोलेर नसकिने अवस्थामा राप्रपा पुग्यो भनौँ न।
अब यसमा के छ भन्दाखेरि तपाईँले भनेको अब बधाई नै दिनलाई चाहिँ कन्जुसाइ चाहिँ नगर्नुहोस्, किन भन्दाखेरि उहाँ नेपालगञ्जमा पनि मेयर जित्नुभएको छ, प्लस झापामा पनि 3टा गाउँपालिका जितेका छन् पहिलो चरणको निर्वाचनको अनुसार। तर हो, यद्यपि हामीहरूले जुन किसिमको एउटा आकाङ्क्षा राखेका थियौँ कि यो पहिलो र सायद दोस्रो तहको निर्वाचन चरणमा चाहिँ हामीले राम्रै विजय हासिल गर्छौँ भन्ने जुन अपेक्षा राखेका थियो त्यो हुन सकेन र त्यसको लागि अब हामीले पनि एउटा गहिरो ढङ्गले सोच्नुपर्ने आवश्यक मैले जानेको छु। हेर्नुहोस्,
अब यो गहिरिएर सोच्नै नपर्ने कारणहरूले गर्दा राप्रपाको यो हविगत भयो भन्छन् नि, जसो कि आफूले अङ्गीकार गरेका सैद्धान्तिक बेसहरूबाट राप्रपा धेरै टाढा पुगिसक्यो अथवा कन्फ्युज भयो अथवा विचलित भयो भनौँ न।
होइन, त्यो मात्रै होइन। हेर्नुहोस्, अब हामीसँग कपल अफ कम्पाउन्डिङ फ्याक्टर्सले पनि हामीहरूलाई अप्ठ्यारो पर्यो। किन भन्दाखेरि हामीहरूले हाम्रो अधिवेशन एकता नै हामीले मङ्सिर 6 गते गऱ्यौँ एउटा सैद्धान्तिक, त्यसपछि हामीले फागुनमा आएर अधिवेशन गऱ्यौँ र दुईटा धारबाट भने त जन्मेको एउटा राप्रपा या मिलेको एउटा राप्रपाको लाई चाहिँ फागुन सहित वैशाखमै भने त चुनाव गर्न जानको लागि हामीलाई पनि टाइम पनि it was not enough भनौँ न, हामीले त्यो टाइमलाई म्यानेज गर्न नसकेको पनि एउटा अवस्था थियो। हेर्नुहोस्, अब दोस्रो के छ भन्दाखेरि अब विविध कारण छन्। अहिले साथीभाइहरूले जिल्लाहरूबाट पनि यो तपाईँको साधन स्रोतको कमीको हिसाब पनि दर्शाएका छन्। साथै तपाईँले भनेको जस्तो हामीहरूले लिएको एजेण्डाहरु चाहिँ अस्वीकृत भएको हुन् कि भन्ने पनि छन्। र अर्को कुरा के छ भन्दाखेरि हामीले जुन एउटा चिनो बोकेर गएको थियो चुनाव चिन्ह, त्यसमा पनि भने धेरै ठाउँबाट चाहिँ एउटा प्रश्नवाचकको रूपमा आएको हुनाले त्यसले गर्दाखेरि तपाईँलाई मैले भनेअनुसार जस्तो अब हामीहरूले चाहिँ कम्मर कसेर निकै गहिराइबाट र यथार्थलाई चिर्ने गरेर चाहिँ हामीले चाहिँ अब अध्ययन र यसलाई एक किसिमले ड्यामेज कन्ट्रोल गर्नतिर लाग्नुपर्ने अवस्था छ। हेर्नुहोस्,
तपाईँले आजको अन्तर्वार्तामा अहिलेसम्म यति छोटो अवधिमा जति चिज बताउनु भयो, आजको अन्तर्वार्ताको सायद इन्ग्रेडियन्ट्स नै त्यति मात्रै भए पनि पुग्छ जस्तो लाग्छ।